क्यारेक्टर बेसमा काम गर्ने रुचाएको भएको हिसाबले म दयाहाङको फ्यान हो। उहाँले चाहिँ एकदम हाम्रो परिवेशमा घट्ने घटनाहरूलाई नै उहाँले चाहिँ रियल तरिकाले, एकदम वास्तविक तरिकाले अब आफ्नो एक्टिङबाट चाहिँ प्रस्तुत गर्नुहुन्छ नि, त्यहाँ चाहिँ रियलिस्टिक एक्टिङ भेटिन्छ नि, त्यो चाहिँ आफूलाई मजा आउँछ क्या। अनि त्यसबाट चाहिँ म प्रभावित हो। सो उहाँ नै हो मेरो आइडल।
तपाईँ राजु राई, उहाँ दयाहाङ राई, दाजुभाइ त होइन?
म कलाकारितामै छु, सुरुवात छ मेरो, भइसक्यो।
ए हो, केमा गर्नुभएको छ कतै?
दुई तिनवटा प्रोजेक्टहरू चाहिँ पेन्डिङ छ।
ओके, तपाईँको शुभ नाम,
नमस्कार, सर्वप्रथम हजुरलाई नमस्कार भन्न चाहन्छु। म राजु राई, contestant number 3, face of Nepal 2024।
कहाँबाट हुनुहुन्छ?
म उदयपुरबाट।
ओके, अब राजु राई फेस अफ नेपालमा आउनुभएको छ, मोडल हन्ट केही गरौँ भनेर होइन? खासमा फेस अफ नेपालमा किन आउनुभयो, एउटा हुन्छ नि मान्छेको उद्देश्य?
फेस अफ नेपालबाट केही सिक्छु भन्ने उद्देश्य थियो मेरो, किनभने हामी यो सिकाइको प्रक्रिया चाहिँ जहिले पनि निरन्तर रहन्छ भन्छ नि। यो मोडलिङ फिल्डमा मेरो चासो थियो, इच्छा थियो। अनि सके जितिन्छ, नसके सिकिन्छ भन्ने उद्देश्य चाहिँ मेरो ममा जहिले पनि रहन्छ। त्यही भएर यहाँ फेस अफ नेपालसँग जोडिन पाएँ।
ओके,
यो मेरो उद्देश्य फेस अफ नेपालसँग जोडिनको सामान्य छ।
भोलि जस्तो तपाईँ मोडलिङ गरिरहेको व्यक्ति हो कि एकदम फ्रेस व्यक्ति हो?
म स्टार्ट गरिरहेको, म कलाकारितामै छु, सुरुवात छ मेरो, भइसक्यो।
ए हो, केमा गर्नुभएको छ कतै?
दुई तिनवटा प्रोजेक्टहरू चाहिँ पेन्डिङ छ, अगाडिदेखि नै भएको, तर त्यो सक्सेस चाहिँ भएको छैन। तर त्यो प्रोजेक्टहरू निकै मेहनत भएको थियो। अहिले चाहिँ रिलिजमा आइरहेको चाहिँ तिम्रो साथ रहन्जेल, यो चाहिँ drama series, modelling के अरे ड्रामा Series, Drama series
You mean modelling, music video कि movie? ए drama, okay drama. र तपाईँ त अलिअलि अनुभव पनि रहेछ एक्टिङतिरको, यतातिर आइरहनु भएको छ होइन? भोलि फेस अफ नेपाल बनिसकेपछि यदि बन्नुभयो भने अलि निरन्तरता ड्रामालाई नै दिने कि अरू केही सोच्नु भएको छ?
होइन। मैले त एउटा लोकप्रियता कमाउनको लागि एउटा लोकप्रिय कलाकार बन्ने एउटा मेरो ठुलो उद्देश्य हो होइन। त्यसको लागि चाहिँ धेरै कुराहरू चाहिने भएको कारणले एउटा मोडलिङ, एउटा कलाकारमा मोडल हुने एउटा क्वालिटिजहरू पनि चाहियो। त्यो चाहिँ म यहाँबाट लिन सक्छु होला, जहाँसम्म मैले लिन कोसिस गरिरहेको छु। जुन कुराले मलाई भोलि मलाई मद्दत पुग्नेछ होइन। र एट the and मैले भनिहालेँ अघि नै, अब कलाकारितामै लोकप्रियता कमाउने उद्देश्य भएको हिसाबले यही फिल्डहरूमा म चाहिँ भेट्न सक्नुहुन्छ।
ओके, र तपाईँको जस्तो एक्टिङ भनिसकेपछि मान्छेलाई ड्रामा गरे पनि, म्युजिक भिडियो गरे पनि, फिल्म, ठुलो फिल्मको काम गर्ने ठुलो चाहना हुन्छ कि होइन? तपाईँको कतिको चाहना छ त्यो कि ठुलो लार्ज स्केलको फिल्ममा?
होइन, सबैको चाहना सायद कलाकारहरूको त्यही हुन्छ होला। मलाई पनि ठुलो पर्दामा एकदम एउटा दरिलो भूमिकामा आफूलाई प्रस्तुत गर्न पाए म सौभाग्य हुने थिएँ, सायद मेरो सपना पुरा हुने थियो भन्ने सोच चाहिँ छ। कलाकार त भएको हिसाबले योभन्दा ठुलो उपलब्धि गर्न सकौँ भन्ने नै हो।
र फिल्म कतिको हेर्नुहुन्छ नेपाली फिल्म?
हेरिरहेको हुन्छु।
तपाईँको बेस्ट कलाकारमा, एक्टर एक्ट्रेसमा सबैभन्दा मनपर्ने नायक नायिका?
म अलिकति क्यारेक्टर बेसमा काम गर्ने रुचाएको भएको हिसाबले म दयाहाङको फ्यान हो। उहाँले चाहिँ एकदम हाम्रो परिवेशमा घट्ने घटनाहरूलाई नै उहाँले चाहिँ रियल तरिकाले, एकदम वास्तविक तरिकाले अब आफ्नो एक्टिङबाट चाहिँ प्रस्तुत गर्नुहुन्छ नि, त्यहाँ चाहिँ रियलिस्टिक एक्टिङ भेटिन्छ नि, त्यो चाहिँ आफूलाई मजा आउँछ क्या। अनि त्यसबाट चाहिँ म प्रभावित हो। सो उहाँ नै हो मेरो आइडल।
तपाईँ राजु राई, उहाँ दयाहाङ राई, दाजुभाइ त होइन?
दाजुभाइ राई भएको हिसाबले हुनु पनि सक्छ, तर नातैकै चाहिँ नाता चाहिँ होइन, त्यो अब रगतको चाहिँ छैन, तर राई हुनुभएको हिसाबले डेफिनेटली दाइ नै पर्नुहुन्छ उहाँ।
नजिकैको दाजुभाइ जस्तो होइन। ओके, र भेट्नु भएको छ उहाँसँग?
भेटेको छु उहाँलाई मण्डला नाटकघरमा, उहाँको नाटकघरमा म बेला बेला गइरहेको हुन्छु र उहाँको प्रस्तुति पनि हेरेको थिएँ र मैले भेट्न एउटा अवसर पनि पाएको छु।
कहाँ भेट्नु भएको थियो? ए ए ओके ओके, नाइस। अब सँगै फिल्म खेल्ने अवसर मिलोस्, कुनै न कुनै काम गर्ने अवसर मिलोस्। आज स्काई वकमा छ फेस अफ नेपालको यो रनवेमा कस्तो अनुभव रह्यो कि तपाईँको आज यो सिसामा टक्क हिँड्दाखेरि?
असाध्यै यो चाहिँ एउटा आजको नयाँ अनुभवमा नयाँ क्वेसन, एकदम प्रभावकारी क्वेसन सोध्नुभयो। यो आज स्काई वाकमा म फर्स्ट टाइम नै आएको थिएँ एक त त्यही माथि पनि म एउटा रनवेमा आएको छु।
ए
त्यो माइन्ड मेकअपमा म एकदम अलिकति डर त लागेकै थियो, तर कस्तो थियो भने फोकस चाहिँ अब म जे होस् म आफूलाई प्रेजेन्ट गर्दैछु होइन। सो एउटा क्याटेगोरीमा एउटा रहेर काम गर्दाखेरि डरलाई जित्नुपर्ने थियो। त्यो मोमेन्ट चाहिँ एकदम भनौँ न सम्झना लायक भयो कि कुनै कुनै बेलामा म फोकस हुँदा हुँदै पनि तल आँखा पुग्दाखेरि त्यो लाइक सासको त्यो गति चाहिँ मिल्दैन थियो होइन, खुट्टाहरू डर लाग्छ मलाई चाहिँ होइन।
तपाईँ डर लाग्छ धेरै नै हाइटसँग? एकचोटि तल हेरिदिनु एकचोटि।
होइन, मलाई चाहिँ डर लाग्छ। म कम्ती मात्रामा पछि पनि फोटो खिच्न पनि आएँ र हजुरको
अनि अघि त्यसरी तपाईँ त्यसरी स्टाइलमा वक गर्दाखेरि झन् गाह्रो भयो होला नि तपाईँलाई।
एकदम गाह्रो भएको थियो। त्यही भएर मलाई यो एउटा अनुभव चाहिँ हुनु त हाम्रो एउटा सौभाग्य पनि मिल्यो कि हामी फेस अफ नेपाल 2024 कन्टेस्टेन्ट चाहिँ यो एउटा एक्सपिरियन्स पनि लिन पाइयो। उहाँहरूलाई थ्याङ्कफुल छु म उहाँप्रति। एकदम डर लागेको थियो मलाई, आफूलाई तल हेर्नु नपरोस्, न मेरो आँखा नजर तल नपरोस् नै भएको थियो क्या अघि चाहिँ। अनि बेला बेलामा तल पुग्दाखेरि म त्यो जति स्पेसमा मेरो के जानुपर्ने थियो पाइताला होइन, मेरो चाल्नुपर्ने उयो चाहिँ ओ my God, त्यो बेलामा म धेरै नर्भस पनि भएको थिएँ कुनै कुनै बेलामा।
जानुपर्ने थियो।
तर एटलिस्ट म गर्नुपर्छ, म गर्न लागेको भन्ने त्यो एउटा भावले मनोबलले जस गर्न सकेँ।
ओके, तपाईँलाई बेस्ट विसेस, फेस अफ नेपालको विनर बन्नुहोस्, शुभकामना छ धेरै धेरै। फेरि पनि विनर भनेर कुराकानी गर्न पाइयोस्। एक्टिङको दुनियाँमा त केही पाइला चालिसक्नु भएको रहेछ, अझै राम्रो होस्। धेरै धन्यवाद।
हस्, धन्यवाद। धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद छ।